नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। घोषित मितिमा निर्वाचन सम्पन्न गर्न प्रधानमन्त्री कार्कीलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकार रहेको प्रधानमन्त्री कार्कीको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 8 अर्ब 36 करोडको भ्रष्टाचार, 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पाकिस्तान र अफगानिस्तानको सीमा क्षेत्रमा फेरि लडाईँ, दुवै पक्षले युद्धविराम तोडेको आरोप। र 13औं NANSA cup पौडीमा आर्मी च्याम्पियन बन्न सफल। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई घोषित मितिमा स्वच्छ, निष्पक्ष र भयरहित ढंगले निर्वाचन गर्न आग्रह गर्नुभएको छ। आइतबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा भण्डारीले यस्तो आग्रह गर्नुभएको भण्डारीको भनाइ उद्धृत गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार भेटमा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकारले गरिरहेका काम कारबारे भण्डारीलाई जानकारी गराउनु भएको थियो। उहाँले सरकारले गरिरहेको कार्यप्रति पूर्व राष्ट्रपति भण्डारी अत्यन्तै सकारात्मक रहेको समेत बताउनु भएको छ। उहाँले समयमा निर्वाचन सम्पन्न गरी अघि बढ्न आग्रह गर्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको पनि मन्त्री खरेलको भनाइरहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102वटा राजनैतिक दल एक्ला एक्लै निर्वाचनमा जाने भएका छन्। 120वटा राजनैतिक दलले निर्वाचनमा भाग लिनको लागि निवेदन दिएका मध्ये 102 दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। 12वटा राजनैतिक दलहरूले पनि संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार 12वटा राजनैतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिनेछन्। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114वटा राजनैतिक दलले निर्वाचनमा भाग लिने आयोगका प्रवक्ता भट्टराईले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीय संसद सचिवालयमा राजनीतिक नियुक्ति गर्न नहुने तर्कमाथि खुला बहस गर्न आवश्यक रहेको बताउनु भएको छ। संसद बाहिरबाट संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिव नियुक्ति गर्ने व्यवस्थाले संसद नै नबुझ्ने भन्दै सशक्त तर्क आउने गरेकाले यसलाई खुला बहसको विषय बनाएर तत्काल निष्कर्षमा पुग्नुपर्ने सभामुख घिमिरेको जिकिर रहेको छ। आइतबार संसद सेवा दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले संसदलाई प्रभावकारी बनाउनका लागि आवश्यक सबै खालको छलफललाई खुला गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। मध्य प्रदेश सरकारले मिति कार्तिक 23 देखि मंसिर 17 गतेसम्मको अवधिमा बसेका मन्त्रिपरिषद बैठकहरूबाट भएका सम्पूर्ण सरुवा काम, जिम्मेवारी हेरफेर र थप जिम्मेवारी तोक्ने लगायतका सरुवा काजसँग सम्बन्धित निर्णयहरू बदर गरेको छ। कार्तिक 23मा गठित मन्त्रिपरिषदको कार्यालयमा मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र विभिन्न मन्त्रालयहरूबाट भएका कर्मचारीहरूको सरुवा काज, जिम्मेवारी हेरफेर र थप जिम्मेवारी तोक्ने लगायतका सरुवा काजसँग सम्बन्धित सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय भएको हो। एमालेको सरकार हुँदा गरेका सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय भएको मध्य प्रदेश सरकारका मन्त्री कनिष पटेलले बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 55 जना र एउटा कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। आइतबार अख्तियारले अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 8 अर्ब 36 करोडको भ्रष्टाचार भएको निष्कर्ष सहित तत्कालीन मन्त्रीहरू रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक आमाते र पोस्टबहादुर बोगटीलाई विपक्षी बनाइएको छ। त्यस्तै सचिवहरू मधु मरासिनी, सुशील घिमिरे, सुरेश मान श्रेष्ठ, सुमन प्रसाद शर्मा, भेषराज शर्मालाई प्रतिवादी बनाइएको छ भने सहसचिवहरू रञ्जन कृष्ण आचार्य, मोहन कृष्ण सापकोटा, लोकबहादुर खत्री, सुरेश आचार्यलाई पनि यो मुद्दामा प्रतिवादी बनाइएको छ। त्यस्तै सञ्चालक समिति सदस्य मनरूप शाहीलाई पनि प्रतिवादी बनाइएको छ भने एउटा कम्पनीलाई पनि बनाइएको छ। एकता, शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। घोषित मितिमा निर्वाचन सम्पन्न गर्न प्रधानमन्त्री कार्कीलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकार रहेको प्रधानमन्त्री कार्कीको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 8 अर्ब 36 करोडको भ्रष्टाचार, 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पाकिस्तान अफगानिस्तानको सीमा क्षेत्रमा फेरि लडाईँ, दुवै पक्षले युद्धविराम तोडेको आरोप। र 13औं NSA cup पौडीमा आर्मी च्याम्पियन बन्न सफल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले लगानीका लागि स्थायित्व नभएको बताउनु भएको छ। आइतबार नाफिजको साधारण सभामा बोल्दै गेवालीले राजनैतिक वातावरणमा फेरबदल आउने बित्तिकै आयोजनाहरूको मोडालिटीहरूमा समेत धारणा बदल्ने परिपाटी देखेको भन्दै उहाँले मुलुकमा स्थायित्व नभएसम्म लगानीको वातावरण बन्न नसक्ने बताउनु भएको हो। CEO गेवालीका अनुसार लगानीको दृष्टिकोणमा फेरबदल आउनु हुँदैन। स्थायित्वका लागि लगानी बोर्डमा प्रधानमन्त्रीको अध्यक्षतामा विपक्षी दलको नेतासहित संसदमा प्रतिनिधित्व गर्ने दलहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, विज्ञहरू समेत सम्मिलित एउटा मेकानिजम बनाउने तयारी भइरहेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान र अफगानिस्तानको तालिबान फौजबीच सीमा क्षेत्रमा फेरि लडाईँ भएको छ। अस्पतालमा 4 जनाको शव पुर्याएको, 3 जना घाइतेको उपचार भइरहेको अस्पताललाई उद्धृत गर्दै बीबीसीले सुनाएको छ। दुवै पक्षले युद्धविराम तोडेको आरोप एक अर्कामाथि लगाएका छन्। तनाव चर्किएसँगै अफगानिस्तानको स्पिन बोल्डक सहरमा का बासिन्दा रातारात घर छाडेर भागेको खबरमा उल्लेख गरिएको छ। दुई देशबीच 2600 किलोमिटर लामो सीमा रहेको छ। सीमा क्षेत्रमा झडपहरू भएपछि कतार र टर्कीको मध्यस्थतामा दुवै पक्षले युद्धविराममा सहमति जनाएका थिए। सहमतिपछि सन् 2021मा अफगानिस्तानको सत्तामा फर्किएको तालिबान समूह र पाकिस्तानहरू बीचको सबैभन्दा खराब लडाईँ रोकिए पनि 2 महिना पनि नभई फेरि झडप भएको हो। कालिका समाचारमा अब खेल समाचार। त्रिभुवन आर्मी क्लब 13औं NSA cup पौडी च्याम्पियनसिपमा सर्वाधिक 905 फिना अङ्कका साथ च्याम्पियन भएको छ। सातोबाटो स्थित राष्ट्रिय हिटिङ पौडी पोखरीमा आइतबार सम्पन्न च्याम्पियनसिपमा आर्मी च्याम्पियन हुँदा शीर्ष 3 स्थानमा विभागीय टोली नै हाबी भएको छ। नेपाल पौडी सङ्घको आयोजनामा सम्पन्न 2 दिने च्याम्पियनसिपमा नेपाल पुलिस क्लब 719 र एपीएफ 472 अङ्कसहित दोस्रो र तेस्रो भएका छन्। यस प्रतियोगितामा कुल 31 स्वर्ण पदकका लागि 17वटा टोलीका 183 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। तर एउटा विधामा भने प्रतिस्पर्धी नपुग्दा खेल आयोजना भएन। 3वटा राष्ट्रिय कीर्तिमान बनेको पहिलो दिन 15 स्वर्णको छिनोफानो भएको छ। दोस्रो दिन पनि 15 स्वर्ण पदकको टङ्गे लगाएको छ। पुरुष 400 मिटर फ्रीस्टाइलमा जेम्सका कल्किन श्रेष्ठले राष्ट्रिय कीर्तिमानसहित स्वर्ण जितेका छन्। उनले 4 मिनेटमा 14.24 सेकेन्ड समय लगाएका छन्। यस विधामा अथर्व सिंहको 4 मिनेट 16.7 सेकेन्डमा कीर्तिमान रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। घोषित मितिमै निर्वाचन सम्पन्न गर्न प्रधानमन्त्री कार्कीलाई पूर्व राष्ट्रपति भण्डारीको आग्रह। भ्रष्टाचार नियन्त्रण र सुशासनका पक्षमा सरकार रहेको प्रधानमन्त्री कार्कीको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 8 अर्ब 36 करोडको भ्रष्टाचार, 55 जना विरुद्ध मुद्दा दायर। अफगानिस्तान र पाकिस्तानको सीमा क्षेत्रमा फेरि लडाईँ, दुवै पक्षले युद्धविराम तोडेको आरोप। र 13औं NSA cup पौडीमा आर्मी च्याम्पियन बन्न सफल। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।